नमस्कार, न्यू आइपी इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ भने नेप्सेमा सूचीकृत भएको छ र यो नेप्सेमा सूचीकृत भएसँगै कहिलेबाट कारोबारमा आउँदैछ, उक्त कम्पनीको एफपिओ कतिजनाले प्राप्त गर्नुभएको थियो र यो कम्पनीको एफपिओ तपाईहरुलाई पनि प्राप्त भएको छ भने कम्पनीको एफपिओलाई होल्ड गर्ने अथवा सेल गर्ने, त्यस्तै कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी, इपिएस, बुक भ्यालु र अहिलेको मार्केट प्राइस कति रहेको छ भनेर सम्पूर्ण विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा भने सूचीकृत भएको छ। नेप्सेका अनुसार संस्थाको 4,75,449.15 किता भने एफपिओ सूचीकृत भएको हो। नेप्सेमा सूचीकृत भएसँगै कम्पनीको एफपिओ मङ्गलबारबाट यानि कि भोलिबाट किनबेच गर्न अथवा कारोबार गर्न भने चाहिँ सकिनेछ। यदि यो कम्पनीको सेयर तपाईहरुलाई पनि प्राप्त भएको छ भने भोलिको कारोबारमा भने तपाईहरुले सेल गर्न पनि सक्नुहुनेछ। माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडले गत पुसको 5 गतेदेखि पुसको 9 गतेसम्म एफपिओ बिक्री खुल्ला गरेको थियो भने एफपिओको बाँडफाँड गत पुस 19 गते भने गरिएको थियो। उक्त लघुवित्तको एफपिओ 47,554 जनाले 10 किताका दरले हात पार्नु भएको छ भने त्यस्तै 9 जनाले थप 1 किता गरेर 11 किता भने प्राप्त गर्नुभएको छ। र यो कम्पनीको एफपिओ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएसँगै हजुरहरूको डिमाट खातामा पनि आइसकेको छ। अब भने यो कम्पनीको सेयरलाई तपाईहरुले सेल गर्न अथवा होल्ड गर्न पनि सक्नुहुनेछ। र यो कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार प्रति सेयर आम्दानी इपिएस 0.56 पैसा रहेको छ भने पिई रेसियो 2589.29 भने रहेको छ। कम्पनीको पिई रेसियो भने चाहिँ अलि ज्यादा नै रहेको भने देख्न सकिन्छ। त्यस्तै बुक भ्यालु 208 रुपैयाँ 42 पैसा रहेको छ भने प्रेस टु बुक भ्यालु भनेको 6.96 पैसा भने रहेको देख्न सकिन्छ। र यो भिडियो बनाउँदाको समयमा कम्पनीको मार्केट प्राइस भनेको 1450 रुपैयाँ रहेको छ भने 52 विकको हाई र लोमा हेर्ने हो भने हाईमा 1851 सम्म पुगेको छ भने लोमा 790 रुपैयाँसम्म भने झरेको देख्न सकिन्छ। त्यस्तै 120 दिनको एभरेजमा हेर्ने हो भने 1573 रुपैयाँ 50 पैसा भने रहेको देख्न सकिन्छ। र यो कम्पनीको सम्पूर्ण वित्तीय अवस्था हेर्दा प्रति सेयर आम्दानी इपिएस भने चाहिँ कमजोरै रहेको देख्न सकिन्छ भने बुक भ्यालु भने चाहिँ कम्पनीको ठिकै रहेको भने देख्न सकिन्छ। र कम्पनीले आर्थिक वर्ष 2080-81 को नाफाबाट लाभांश वितरण नगर्ने निर्णय भने गरिसकेको छ। माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 79-80 मा पनि लाभांश वितरण भने गरेको थिएन। कम्पनीको अन्तिम पटक आर्थिक वर्ष 2078-79 मा भने 20% बोनस सेयर र 5% नगद लाभांश गरी कुल 25% लाभांश भने आफ्ना सेयरधनीहरूका लागि वितरण चाहिँ गरेको थियो। र यो कम्पनीको एफपिओ तपाईहरुलाई प्राप्त भएको छ र कम्पनीले वितरण गर्ने लाभांशको आशमा हुनुहुन्छ भने चाहिँ यो कम्पनीले यो वर्ष पनि लाभांश वितरण नगर्ने घोषणा गरिसकेको हुँदा कम्पनीको सेयरलाई तपाईहरुले सर्ट टर्ममै अथवा अहिले नै सेल गर्न पनि सक्नुहुनेछ। र अलि लङ टर्मको लागि कम्पनीको सेयरलाई होल्ड गर्न चाहनुहुन्छ र मार्केटको ट्रेन्ड बुलिस ट्रेन्डतर्फ जाने खण्डमा भने चाहिँ कम्पनीको मार्केट प्राइस हाई प्रेस जान सक्ने सम्भावना भने पनि रहन्छ। र यो कम्पनीको सेयर तपाईहरुले प्राप्त गर्नुभएको छ र तत्कालै कम्पनीको सेयरलाई सेल गर्ने सोचमा हुनुहुन्छ भने पनि अहिलेको मार्केट प्राइसलाई आधार मानेर हेर्ने हो भने अर्थात् अहिलेकै मार्केट प्राइसमा हजुरहरूले सेल गर्न सक्नुभयो भने प्रति किता 1450 रुपैयाँ यानि कि 10 किता बराबर चाहिँ 14,500 रुपैयाँमा भने सेल गर्न भने सक्नुहुनेछ। अर्थात् हजुरहरूको 1000 को लगानीबाट भने प्रति किता 1350 यानि कि 10 किताबाट भने 13,500 रुपैयाँ चाहिँ अहिले नै पनि प्रफिट गर्न सक्नुहुनेछ। यो त थियो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भए सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्न तथा जिज्ञासाहरू भए भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने पनि नभुल्नुहोला। आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा। हस्त, नमस्ते।